रवि लामिछानेको कडा चेतावनी, फसाउनेहरू बाँच्दैनन्। बालेन शाह विरुद्ध मुद्दा परेको छ। 5 वर्ष बालेन शाहलाई सजाय र तत्काल पक्राउ गर्न माग गरिएको छ। यसैसँगै एमालेका झण्डाहरू रास्वपाका कार्यकर्ताले जलाएको भन्दै एमालेका नेताहरूले पक्राउ गर्न र छिटोभन्दा छिटो कारबाही गर्न माग गरेर विज्ञप्ति समेत निकालेको छ। यी तीन विषयमा आजको विषयमा हामी विशेष चर्चा गर्नेछौँ। आउनु दर्शकबिन, सुरु गरौँ। हो दर्शकबिन, हामी पहिलो प्रसङ्गबाट जाउँ। पहिलो प्रसङ्ग, रवि लामिछानेले कडा चेतावनी दिएका छन्, आफूलाई फसाउनेहरूलाई बाँच्दैनन् पनि भनेका छन्। यो विषयको चर्चा गरौँ। दर्शकबिन, आज रवि लामिछाने देशकै चुनावी सभाहरूमा गइरहेका छन्, आफ्नो सभाहरू राखिरहेका छन् भने सभा कार्यक्रममा आज दाङमा बोल्दै रविले भनेका छन् कि ठुलो चेतावनी दिएका छन्, कडा चेतावनी दिएका छन्। आफूलाई जसले फसाएका हुन् उनीहरू बाँच्दैनन् भन्दै खुल्ला रूपमा चेतावनी समेत दिएका छन् रवि लामिछानेले। रविले दाङको घोराईमा आयोजना भएको सभामा बोल्दै प्रिय पात्र भन्दै एमालेका महासचिव शंकर पोखरेललाई लक्षित गर्दै भनेका छन् कि रास्वपा जनताको पक्षमा, सुशासनको पक्षमा उभिएको वकालत गर्ने एउटा पार्टी हो र हामी सरकारमा काम गरिरहेको बेला बा भनिने केपी ओलीका एकदमै पात्र केपी ओली र केपी ओलीका प्रिय पात्र शंकर पोखरेलहरूले मलाई जेल हालेको, जेलसम्म मलाई जेल पुर्याउने भनेकै यिनीहरू हुन् भन्दै रवि लामिछानेले अब सक्छौ भने फागुन 21 गते रोकेर देखाऊ भन्दै चेतावनी दिएका छन्। रवि लामिछानेले आफूलाई फसाउनेहरू अहिले खुल्लेआम भनिसकेका छन्, मलाई फसाउने व्यक्ति यिनीहरू नै हुन् भन्दै अहिले खुल्लेआममा चुनौती दिँदै हिँडिरहेका छन्। त्यसैगरी अर्को प्रसङ्ग, दोस्रो प्रसङ्ग छ दर्शकबिन, बालेन शाह विरुद्ध मुद्दा हालेका छन्। बालेन शाहलाई मुद्दा परेको छ। अहिले बालेन शाहलाई 5 वर्षको जेल सजाय र तत्काल पक्राउ गर्न मागसहित गृह मन्त्रालयमा उजुरी परेको छ। यति बेला बालेन शाहको नागरिकता नै रद्द गर्नु पर्यो, नागरिकताको थर नै फरक छ, गलत छ भन्दै अहिले बालेन शाह विरुद्ध पनि उजुरी परेको छ। उजुरी हाल्नेमा युवराज सफल हुन्। यसभन्दा अगाडि रवि लामिछानेको नागरिकतामा पनि रवि लामिछाने दुईवटा नागरिकता छन्, गलत नागरिकता छ भन्दै युवराज सफलले नै मुद्दा हालेको थियो। तर यति बेला बालेन शाहको पनि अझ फेरि नागरिकतामा शाह गलत छ भन्दै फेरि पनि नागरिकता रद्द गर्न र 5 वर्षसम्म जेल सजाय र तत्काल पक्राउ गर्न युवराज सफलले गृह मन्त्रालयमा उजुरी हालेका छन्। दर्शकबिन, रवि लामिछाने जस्तै केस यता बालेन शाहको पनि दोहोरिएको छ। बालेन शाहले पनि नागरिकताबाट नै अझ मुद्दाको सुरुवात भइसकेको छ, नागरिकताबाट नै फसाउन सुरु भइसकेको छ। काठमाडौँका मेयर भएपछि 2079 असार 19 गते नागरिकताको प्रतिलिपि लिँदा आफ्नो थर मोटो शाह बनाएको उजुरीमा दाबी गरिएको छ र मेयर हुनुभन्दा अगाडि बालेनले 2063 पुस 6 गते महोत्तरीबाट लिएको नागरिकतामा शाह थियो, शाह थर भए पनि त्यसपछि चाहिँ मेयर हुँदाखेरि चाहिँ मोटो शाह गरेर शाह थर राखेको भन्ने खुल्नमा आएको छ। शाह हुन्छ एउटा मोटो शाह, एउटा पातलो शाह, एउटा अर्को शाह हुन्छ नि, हो मोटो शाह गरेर शाह त्यो रद्द भयो, त्यो गलत छ भन्दै युवराज सफलले मुद्दा हालेका छन्, नागरिकता रद्द गर्नु पर्यो भन्दै। अहिले युवराज सफलले यति मात्र भनेका छैनन्, बालेन शाहले त्यो शाह थर फेर्नको लागि र नयाँ प्रतिलिपि ल्याउँदा 2079 साल असार 19 गते बालेन शाहले नयाँ प्रतिलिपि, दोस्रो प्रतिलिपि ल्याउँदाखेरि गलत प्रमाणहरू, गलत डकुमेन्टहरू बुझाएर त्यो शाह फेरेको हुनाले बालेनलाई 5 वर्ष जेल सजाएर तत्काल पक्राउ गर्न आग्रह गरेको छ, माग गर्दै उजुरी हालेको छ दर्शकबिन युवराज सफलले। यो सँगै दर्शकबिन तेस्रो प्रसङ्ग, रास्वपाका कार्यकर्ताहरूले दाङमा एमालेको पार्टीको झण्डा जलाएको छ भन्दै अहिले कारबाहीको माग गरेको छ। रास्वपाका कार्यकर्ताहरूले जसले पनि एमालेको झण्डा जलाएको हो र जसले पनि केपी शर्मा ओलीको विरोध गरेको तिनीहरूलाई कारवाही गर्नु पर्यो भन्दै यति बेला विज्ञप्ति नै निकालेको छ। एमालेका केन्द्रीय प्रचार संयोजक मीन बहादुर शाहीले आज विज्ञप्ति जारी गर्दै केपी ओली विरुद्ध र नाराबाजी, केपी ओली विरुद्ध नाराबाजी र झण्डा जलाउनेहरूलाई कारवाही गर्न माग समेत गरेको छ। केपी शर्मा ओलीको देश छोड केपी ओली भन्दै जुन नारा लगाएको थियो, केपी चोर देश छोड जुन भन्दै यो भन्दै त्यहाँका झण्डा जलाउन बेला नारा लगाएको थियो र एमालेको झण्डा पनि जलाएको थियो। त्यहाँ सूर्यको एउटा चिन्ह थियो, एमालेको चिन्ह, चुनाव चिन्ह सूर्य र झण्डामा सूर्य पनि राखिएको थियो। पक्कै पनि अब विज्ञप्ति जारी भइसकेको छ, यस विषयमा पनि अनुसन्धान सम्बन्धित निकाय गर्नुहोला। दर्शकवृन्द, यति बेला देशभरि चुनावी माहौल छ। मैले तीन विषयमा चर्चा गरेँ। पहिलो विषय, रवि लामिछानेले कडा जवाब दिएका छन्, कडा चेतावनी दिएका छन्। आज दाङमा रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह पनि दुवैले दाङको सभाले पनि सहभागिता जनाउने भए तापनि आज विशेष कामले चाहिँ बालेन शाहले सहभागिता जनाउन सकेनन् र आज दाङमा रवि लामिछाने एक्लै भए तापनि, रवि लामिछाने मात्रैको सहभागिता भए पनि रविले पनि बालेन बिना नै खतरा माहौल बनाइदिएका छन्, एकदमै गजबको माहौल बनाइदिएका छन्। त्यहाँ चेतावनीसम्म दिएका छन् रवि लामिछानेले। रवि लामिछानेले शंकर पोखरेललाई दाङबाटै लड्नु हुँदो रहेछ, अब हामी धेकौँ, यदि अझै पनि हराउन चाहनुहुन्छ भने, अझै पनि जेल पुर्याउन चाहनुहुन्छ भने फागुन 21 गते हराएर धेकौँ, त्यसपछि म भनिदिन्छु, त्यसपछि म भनिदिन्छु भनेर खुल्ला रूपमा आफूले फसाउनेहरूको नाम समेत भनिदिएका छन् रवि लामिछानेले। रवि लामिछानेले नाम मात्र होइन, मलाई फसाउनको लागि यति यति प्रमाण, यति यति यस्तो यस्तो गरेको थियो भनेर पनि भनिदिएको भए जनताहरू अझ ढुक्क हुने थिए, जनताहरूले अझ मनको शान्ति पाउने थिए होला। त्यसैले बालेन शाहले पनि 5 वर्षको जेल सजाय तत्काल पक्राउ गर्न युवराज सपलले माग गरेको छ। युवराज सपलले योभन्दा अगाडि पनि रवि लामिछानेको नागरिकता पनि मुद्दा हालेको थियो। रवि लामिछाने विभिन्न मुद्दाहरू हाल्दै आइरहेका युवराज सपल, त्यसपछि अहिले भने बालेन शाह विरुद्ध पनि युवराज सपल लागिसकेका छन्। युवराज सपलले आज मुद्दा गृह मन्त्रालयमा हालिसकेको छ। ओम प्रकाश आर्यले पनि यो विषयलाई विशेष रूपमा हेर्नुहुन्छ भन्ने आशा गरेको छ। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। हवस्, नमस्कार, जय नेपाल।